नमस्ते तथा गुड मर्निङ सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बिएमआई सोसियलाइज नेपाल यो सानो भिडियोमा म तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आज तपाईँहरूको बिचमा केही अलिकति फरक विषयमा म बोल्न गइरहेको छु र यस विषयमा मैले धेरै पटक बोल्ने प्रयास गरेको थिएँ र आज चाहिँ बोल्दैछु, किनभने मलाई लाग्छ आज मेरो लागि यो विषयमा बोल्नको लागि एउटा राइट टाइम आएको छ मेरो लागि, र तपाईँहरूले सुनेर अवश्य पनि आफैले आफैलाई एउटा प्रतिक्रिया दिनुहुनेछ या त मेरो लागि पनि एउटा प्रतिक्रिया तपाईँले अवश्य पनि दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। कतिपटक हाम्रो जीवनलाई हामीले हेरेर हामी आफै डिप्रेसन हुन्छ हैन, फ्रस्ट्रेसन हुन्छौँ, डिस्पायर हुन्छौँ। भन्नुको मतलब हामी आफै आफै निराश हुन्छौँ, आफैले देखेर केही गर्न नसकिरहेको चाहेर पनि हैन, कति छाड्न मन लागेको कुराहरू छोड्न नसकेको कुराहरू पनि छ, कति गर्न मन लागेको अथवा गर्न चाहेको कुराहरू गर्न नसकिरहेको पनि हुन्छ हैन। तर तपाईँहरूलाई एउटा मोटिभेट पनि के गर्न चाहन्छु भने, तपाईँहरूले एउटा कुरा सुन्नुभएको छ कि नथिङ is impossible, असम्भव चाहिँ केही पनि छैन भनेर। अनि हुन त यो असम्भव र सम्भवको कुरामा एउटा छुट्टै मैले भिडियो बनाउने प्रयास गरेको थिएँ, तर आज म यसलाई यसैभित्र रिमिक्स पनि गर्नेछु हैन। आज वास्तवमा भन्यो भने कुनै कुरा असम्भव चाहिँ छैन हैन। आज म तपाईँहरूको बिचमा तपाईँहरूको अगाडि यसरी बोलिरहेको छु। यदि यो असम्भव थियो भने म तपाईँहरूको बिचमा बोल्ने थिइनँ, र यदि यो असम्भव थियो भने तपाईँहरूले मलाई सुन्नु पनि हुन्थेन र मलाई हेर्नु पनि हुन्थेन, अथवा यो मेरो भिडियो तपाईँले देख्नु पनि हुन्थेन हैन। यसकारण धेरै कुरा सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। वास्तवमा असम्भव भन्ने कुरा हाम्रो एउटा एउटा सोचाइ हुन्छ हैन, यो हाम्रो मन, हाम्रो माइन्ड, एउटा हाम्रो थिङ्किङ पावर, त्यसमा भर पर्ने कुरा हो। वास्तवमा म जस्तो हुन चाहन्छु भनेर मानिसले सोचिरहेको हुन्छ, त्यो अनुसार नै उसको जीवनशैली पनि अगाडि बढेको हुन्छ, उसले गर्ने हरेक क्रियाकलाप त्यो अनुसारको अगाडि बढ्छ। तर कतिको जीवन चाहिँ के हुन्छ भने हेर्दाखेरि त्यो पनि गर्नु असम्भव, यो पनि गर्नु असम्भव, त्यो पनि गर्नु असम्भव। जब उसले सोच्यो त्यो कुरा हुनै सक्दैन, गर्नै सक्दैन त्यो मान्छेले हैन। त्यही भएर जब म गर्न सक्छु, एटलिस्ट यो कुरा चाहिँ म गर्न सक्छु है भनेर जब त्यो मान्छेले अगाडि बढ्छ नि, अवश्य नै उसले बुझ्दै जान्छ यो कुरालाई, यो कामलाई कसरी गर्नुपर्ने रहेछ, कस्तो व्यक्तिसँग चाहिँ नि सङ्गत गर्नुपर्ने रहेछ हैन, कस्तो व्यक्तिहरूसँग चाहिँ घुलमिल हुनुपर्ने रहेछ, कस्तो व्यक्तिको कुरा सुन्नुपर्ने रहेछ, कस्तो व्यक्तिलाई कहाँ भेट्नुपर्ने रहेछ, अनि यसको प्रक्रिया के हुँदो रहेछ, यसको तहगत रूपमा कसरी चाहिँ नि जानु पर्दो रहेछ भन्ने कुरा उसले थाहा हुन्छ। तर जब उसले त्यो काम यो मबाट हुँदैन, गर्न सक्दिनँ भन्ने कुरा सोचेपछि न त उसले मान्छे चिन्न सक्छ, न त ठाउँमा पुग्न सक्छ हैन, न त उसले त्यो चाहेको काम गर्नै सक्छ। त्यही भएर जब हामी केही गर्छु भनेर हामी अगाडि बढ्छौँ तब सम्भव हुने हो। तपाईँको नेपाली समाजमा धेरैपटक भाग्यको कुरा हुन्छ हैन, अनि भाग्यमा छ भने पाइन्छ, छैन भने हुँदैन भन्ने कुरा पनि आउँछ। अब फेरि त्यही माथि अर्को पनि छ नि हैन, भाग्य छ भन्दैमा डोकोमा दुध दुह्यो भने अडिँदैन भन्ने पनि उखान छ हैन। उखाने उखानले अब भरेको छ देश त अहिले हैन। तैपनि अर्को कुरा के छ भने मैले के लाइन पनि पढेको छु भने तपाईँको चाहिँ नि तपाईँको भाग्यमा त्यही लेखेको छ जो तपाईँ बन्न चाहनुहुन्छ। हेर्नुहोस् त, त्यो पनि छ फेरि। त्यसो हुँदाखेरि हामीले कुन चाहिँ एउटा उखान टुक्काहरूलाई पनि प्राथमिकता दिने होइन, कुन चाहिँ एउटा भनाइहरूलाई हामीले हाम्रो जीवनमा चाहिँ नि प्रायोरिटी दिने त्यो हुन्छ नि। त्यही भएर धेरै कुरा हामीले सुन्नु र धेरै कुरा हामीले पढ्नु, अध्ययन गर्नु आवश्यक छ है। अनि आज मैले मेन जोड्न चाहेको कुरा चाहिँ अहिले पछिल्लो समयमा धेरै सेक्सुअलिटीको कुरा, यसलाई हामी के भन्छ हाम्रो बाइबली भाषा हो भने चाहिँ नि व्यभिचार भन्छ। अब यसलाई अर्को भाषामा व्यभिचार भनेको चाहिँ जसको श्रीमती नै होइन, जसको श्रीमान नै होइन, उनीहरूबिच शारीरिक सम्बन्ध हुन्छ, शारीरिक यौन सम्बन्ध हुन्छ, जो नेपाली कानुनमा पनि नेपाली समाजमा पनि यो अनैतिक व्यवहार हो भनेर चाहिँ भन्दछ, भनिन्छ। शर्मको कुरा हो, लाजको कुरा हो, यो चाहिँ एउटा नराम्रो कार्य हो भनेर मानिसले बुझिरहँदा पनि आज सेक्सुअलिटीले अहिलेको जेनेरेसनलाई डल्लै खान लागेको छ। हरेक फोटोग्राफीहरू, हरेक चाहिँ एप्सहरू, अहिले जति नेटवर्कले हामीलाई यो यत्रो ठुलो संसारमा चाहिँ नि जति सानो हामीले एकदम क्लोज बनाएको छ। तपाईँले चाहिँ अहिले मलाई कुन देशमा हुनुहुन्छ, म कहाँ छु, तपाईँले मलाई यसरी हेरिरहनु भएको छ। यो एउटा कम्युनिकेसनको चाहिँ एउटा काम हो भनौँ न, होइन, जादु हो कि तपाईँले मलाई प्रत्यक्ष देखिरहनु भएको छ। अनि यसरी नै आज एउटै कुराले एउटै कुरामा क्लोज बनाइरहेको हुन्छ अनि यो कुरा हामी सबैलाई थाहा छ। अनि मैले आज फोकस दिन खोजेको कुरा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यो विनम्र अनुरोध पनि हो कि दाजुभाइहरूले बिजनेसमा लगानी गर्नुहोस्, पढाइमा लगानी गर्नुहोस्, होइन, चाहिँ नि अब हाम्रो नेपालमै भन्यो भने कृषिमा, पशुपालनमा, उद्योग धन्दामा, तपाईँ चाहिँ विभिन्न फ्याक्ट्रीहरूमा, विभिन्न कल कारखानाहरूमा, होइन, विभिन्न चाहिँ नि अरू उत्पादन विज्ञान तथा प्रविधिमा, अरू विभिन्न जति पनि उत्पादक प्रोडक्ट कम्पनीहरूमा, अब खेतीबालीमा, होइन, कुनै पनि कुरामा, सङ्घ संस्थामा, होइन, यातायात क्षेत्रमा, पूर्वाधार विकास क्षेत्रमा तपाईँको चाहिँ नि हरेक अझै भनौँ वृद्धाश्रम, बाल आश्रमदेखि लिएर चाहिँ नि एउटा विभिन्न सङ्घ संस्थाहरू छ जुन नेपाली समाजमा अथवा हाम्रो नेपालमा गरिनुपर्ने आवश्यकता कुराहरू छ। ती कुराहरूमा तपाईँहरूले दाजुभाइहरूले लगानी गर्नुहोस्। तपाईँको लगानी खेरो जाँदैन, मान्छेलाई एउटा होइन इन्सपायर प्रेरित गर्छ काम गर्नका निम्ति। अर्को कुरा जब पनि मिल्छ, होइन, अर्को कुरा मोटिभेसनल उनीहरूलाई उत्प्रेरणा हुन्छ, अर्को कुरा उनीहरूलाई जब होइन उनीहरूलाई कार्य गर्न पनि मिल्छ र तपाईँप्रति उनीहरूको एउटा सोच्ने एउटा होइन क्षमता पनि अथवा तपाईँलाई हेर्ने दृष्टिकोण पनि एउटा सम्मानीय हुन्छ र तपाईँ पनि एउटा प्रेस्टिज भएको व्यक्ति हुनुहुन्छ, समाजमा चिनिनुहुन्छ त्यसरी, होइन, राष्ट्रमै चिन्नुहुन्छ, भोलि गएर तपाईँ अन्तर्राष्ट्रिय जगतमा चिनिनुहुन्छ, तपाईँको ख्याति चाहिँ यति प्रशस्तमा फैलिन्छ, प्रशस्त गरी। तर तपाईँ एउटा कुरोमा पैसा लगानी गर्नुहोस्, त्यहाँ केही पनि हुँदैन। मैले अझै जोड्छु, दाजुभाइहरूले आफ्नो को जब विवाहित हुनुहुन्छ भने आफ्नो फ्यामिलीमा श्रीमतीको लागि, छोराछोरीको लागि, आमा बुवाको लागि, भाइ बहिनीको लागि एवं आफ्नो आफन्तहरूको लागि त्यो पैसा लगानी गर्नुहोस्, दिनुहोस्, त्यो केही पनि खेर जाँदैन, कहीँ जाँदैन। त्यसले तपाईँलाई धन्यवादी तुल्याउँछ, तपाईँलाई असल मान्छे तुल्याउँछ, त्यसले तपाईँलाई फलदायी बनाउँछ, त्यसले तपाईँलाई आशिषित पाउनुहुन्छ, आशिष पाउनुहुन्छ, होइन, राम्रो मान्छे हो भनेर चिनिनुहुन्छ। तर एउटा ठाउँमा तपाईँले पैसा लगानी गरेको चाहिँ त्यो कहिले पनि त्यो फल्दैन। त्यो चाहिँ हो सेक्सुअलिटी, वेश्यावृत्तिमा तपाईँले पैसा लगाउनुहोस् त, जहाँ तपाईँको श्रीमती नै होइन, जहाँ तपाईँको गर्लफ्रेन्ड पनि होइन, जहाँ तपाईँको केही पनि होइन, तपाईँले त्यहाँ पैसा लगानी गर्दै हुनुहुन्छ। त्यसको पैसा, त्यो पैसाको न साउ न ब्याज, त्यसको चाहिँ चिन्हबानी केही रहँदैन। न त तपाईँले भरपुर आनन्दसँग एकदम निर्धक्क भएर तपाईँले त्यो चाहिँ नि त्यो कार्य गर्न सक्नुहुन्छ, न त तपाईँको त्यो कार्यले न त तपाईँको इज्जत बढाउँछ, न त तपाईँको शरीरलाई स्वस्थ राख्छ, न त तपाईँलाई एउटा बुद्धिमान मान्छे बनाउँछ, न त तपाईँलाई एउटा समाजसेवी वा एउटा राम्रो व्यक्ति भनेर चिनाउँछ। तपाईँ त्यो कुरामा, त्यो ठाउँमा लगानी गर्नुहुन्छ नि, तपाईँको इन्कम शून्य, आउटगोइङ धेरै हुन्छ, बर्बाद हुन्छ। र अर्को कुरा दिदीबहिनीहरूलाई पनि फेरि म यही भन्न चाहन्छु, दिदीबहिनीहरूले एउटा कुखुराको चल्लादेखि लिएर होइन, सागसब्जीदेखि लिएर जति पनि पशुपालनहरू गर्नुहुन्छ, खेतीपाती व्यवसाय गर्नुहुन्छ, सबै कुरा संसदमा किन नहोस्, सडकमा किन नहोस्, तपाईँले खुल्ला कार्य गर्न सक्नुहुन्छ। तर तपाईँले ती सबै कार्य गरे अनुसार तपाईँले खुल्लाम खुल्ला पैसा पाउन सक्नुहुन्छ, समाजसेवा गर्न सक्नुहुन्छ, तपाईँ सबैको लागि हाई हाई हुनुहुन्छ, सबैको लागि तपाईँ धन्य हुनुहुन्छ। तर तपाईँ एउटा कुरामा तपाईँ बिजनेस गर्नुहुन्छ नि, एउटा कुरा तपाईँ सेल गर्नुहुन्छ नि, बेच्नुहुन्छ नि, त्यो कुराले चाहिँ तपाईँको कहिले समाजमा भलो हुँदैन, तपाईँले कहिले राम्रो दृष्टिले हेरिँदैन। यो कुरा तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरूले थाहा हुँदाहुँदै तपाईँहरू किन गर्नुहुन्छ? तपाईँ जब एउटा वेश्यावृत्तिको काम गर्नुहुन्छ, तपाईँलाई के लाग्छ? लाजको कुरा हो। लाजको कुरा हो भने किन गर्नु? श्रमको कुरा हो भने किन गर्नु? लाजले गालो राता हुन्छ, समाजमा इज्जत हुँदैन, सम्मान हुँदैन भन्ने कुरा थाहा हुँदैन, तपाईँ किन त्यो गर्नुहुन्छ? यो एउटा चुनौतीपूर्ण विषय रहेको छ कि यो नराम्रो हो, this is bad, हैन, this is a non relation, यो चाहिँ एउटा सम्बन्धविहीन, यो चाहिँ एकदमै इमोरल क्या अनैतिक कार्य भइरहेछ भन्ने कुरा तपाईँलाई थाहा हुँदाहुँदै तपाईँहरू किन यसरी आफैले आफैले नष्ट गरिरहनु भएको छ? बाइबलीय भाषामा हेर्ने हो भने तपाईँ चाहिँ जसले व्यभिचार गर्छ उसले आफ्नो शरीरको विरुद्धमा, आफ्नै विरुद्धमा पाप गर्छ, अरूको विरुद्धमा होइन। कुरो बुझ्नुभयो त? त्यसैले गर्दाखेरि तपाईँ बिजनेस गरिरहनु भयो होला अथवा पैसा कमाउनु लागि, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पैसा कमाउनको लागि पैसा कमाउने काम गर्नुपर्छ सही तरिकाले। तर आज तपाईँले गरिरहनु भएको यो क्रियाकलापले भोलिको सन्ततिले के सिक्दैछ? तपाईँ कसरी बर्बाद हुँदै हुनुहुन्छ? तपाईँ त अरूलाई एउटा अरूको लागि एउटा मोटिभेसन बन्नुपर्ने, एउटा प्रेरणात्मक एउटा व्यक्ति बन्नुपर्ने ठाउँमा तपाईँ चाहिँ नि अरूको लागि पनि डिस्पायर, होइन, एउटा फ्रस्ट्रेसन, निरुत्साहित पारिरहनु भएको छ। अरूलाई चाहिँ नि तपाईँले विभिन्न चाहिँ नि सेक्सुअलिटीको कुराहरूमा फसेर विभिन्न नक्कल धकल यो एउटा डुप्लिकेट कार्यहरू गरेको कारणले गर्दाखेरि आज एउटा असल मान्छेलाई पनि तपाईँहरूले शास्ति दिनुभएको छ कि उसले त्यो समाजमा कति धेरै कुरा सहनु परेको हुन्छ कि एउटा असल व्यक्ति भएर रहनको निम्ति तपाईँहरू जस्तोको एउटा दुष्प्रयास व्यवहारले गर्दाखेरि ऊ पनि कतिपटक धेरै निरुत्साहित हुनु परेको देखिन्छ। त्यसले गर्दाखेरि what do you think about you? तपाईँ एक्लो हुनुहुन्छ, तर मैले पहिले पनि एउटा स्ट्याटस अपडेट गरेको थिएँ, तर तपाईँ पूर्ण रूपमा एक्लो हुनुहुन्न। सबैको पर्सनल लाइफ हुन्छ, तर सबैसँग कम्पेनियन्स पनि हुन्छ, सबैसँग सम्बन्ध पनि हुन्छ, रिलेसन पनि हुन्छ, सबैको फ्यामिलीबाट आउँछ, फ्यामिली, सोसाइटी, नेसन, राष्ट्रियता, होइन, त्यसै गरी अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ एउटा हाम्रो लिङ्क हुन्छ। किनभने वान वर्ल्ड वान फ्यामिली भन्ने तपाईँले सुन्नुभयो होला, तपाईँले आज धेरै सुन्नुहुन्छ। This is my personal life, whatever I do I do, what do you think, what your problem? मान्छे यस्तो सोच्छ होइन। तर खासमा सोच्नुहुन्छ नि, जब तपाईँ हुनुहुन्छ संसार छ, जब तपाईँ हुनुहुन्छ यी सबै थोक छन्। त्यसो भएको हुनाले गर्दाखेरि जस्ट किरा फट्याङ्ग्राले पनि आफ्नो आफ्नो लागि मात्रै त गरिरहेको हुन्छ, तर हामी त मानिस हो नि। मानिसले मानवतालाई बुझ्ने प्रयास गर्नुपर्छ, किनभने ह्युम्यानिटी is सबैभन्दा मानवता चाहिँ महत्त्वपूर्ण कुरा हो र हामीले जे गर्नुपर्ने त्यो मात्रै हामीले गर्नुपर्छ भन्ने मेरो फोकस हो। बाई the way, यस्ता भिडियोहरू फेरि बनाउँदै गरौँला। आजलाई चाहिँ म यति नै राख्न चाहन्छु। धन्यवाद। मेरो कमजोरीहरू भयो भने क्षमा गरिदिनु होला र प्रतिक्रिया दिनुहोला। Thank you so much.